पुराना राजनीतिक शक्तिलाई चुनौती दिँदै नयाँ शक्ति निर्माण गर्ने भन्दै भएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र उज्यालो नेपाल पार्टी बीचको एकता 12 दिनमै भाडिएको छ। वैकल्पिक राजनीतिक शक्ति निर्माणको नाममा भएको सहमति अन्तत पद, भूमिका, नेतृत्वको विवादका कारण 12 दिनमै भंग भएको हो। सार्वजनिक रूपमा सैद्धान्तिक असहमति र प्रक्रियागत समस्या भनिए पनि यो सहमतिभित्र व्यक्तिगत अस्तित्वका कुरा जोडिएका थिए। समझदारी व्यक्ति केन्द्रित थियो। शक्ति सन्तुलनको अस्पष्टता र नेतृत्वको वर्चस्वको द्वन्द्व सुरुमै देखिएको थियो। दुई दलले भदौ 23 र 24 को जेनजी आन्दोलन, भ्रष्टाचार विरोधी चेतना, सुशासन र मेरिटोक्रेसीको नारालाई मूल आधार बनाउँदै रास्वपा र उज्यालो नेपाल पार्टीबीच 7 बुँदे सहमति गरेका थिए। सहमति पत्रमा सबै सुसंस्कृत एवं परिवर्तनकामी शक्तिहरूको सहकार्य मार्फत नयाँ राजनीतिक शक्ति निर्माण गर्ने उद्घोष पनि गरिएको थियो। तर सहमतिका बुँदा जति आदर्शवादी थिए, व्यवहार त्यति नै विरोधाभासी देखियो। सहमतिमा लोकतान्त्रिक अभ्यास, समावेशिता र योग्यता प्रणालीको कुरा गरिए पनि नेतृत्व संरचना भने पहिल्यै फिक्स गरिएको थियो। यसका कारण सुरुमै विवाद भयो। 7 बुँदे सहमतिका केही बुँदाहरू आफैमा विवादका कारक बने। विशेष गरी चौथो बुँदाले एकता पश्चात पनि रास्वपाको सभापति रवि लामिछाने नै रहने र कुलमान घिसिङ, डिपी अर्याल र स्वर्णिम वाग्ले उपसभापति रहने उल्लेख गरेको थियो। यसले उज्यालो नेपाललाई बराबरीको साझेदार होइन, समाहित हुने समूहको रूपमा सीमित गरिदिएको थियो। नेतृत्वको भूमिकाबारे अस्पष्ट शक्ति बाँडफाँड नभएकै कारण उज्यालो नेपालभित्र असन्तुष्टि सुरुमै चुलिएको थियो। तीन उपसभापति समान हैसियतका हुने भनिएको थियो, तर रास्वपाका नेताहरूका अनुसार सहमति भएपछि कुलमानले आफूलाई वरिष्ठ उपसभापति बनाउनु पर्ने माग गरेका थिए। यो कुरा रास्वपा मान्न तयार भएन। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार पदाधिकारीमा उपसभापति बाहेक कोही पनि दिएन। उज्यालो नेपाल पार्टीका नेताहरूका अनुसार पदाधिकारीमा उपसभापति बाहेक कोही पनि दिइएन। उज्यालोले उपसभापति हो भने एउटा महामन्त्री पद पनि दिनुपर्ने माग गरेको थियो, तर महामन्त्री पद बालेन समूहलाई दिने समझदारी भएकोले रवि लामिछाने पक्ष त्यो माग स्वीकार्न तयार भएन। केन्द्रीय समितिमा पनि सुरुमा 21 जना दिने भनिएकोमा पछि 12 जना मात्रै कुलमान पक्षबाट परे। यसमा पनि कुलमान पक्षको असन्तुष्टि रहेको थियो। उज्यालो नेपालले सुरुमा 51 सदस्यीय केन्द्रीय समिति बनाएको थियो। उज्यालोले पछि बढाएर 94 सदस्यीय बनायो। त्यसैले आफ्नो समूहलाई एकताबद्ध राख्न पनि कुलमानले 21 सदस्य पाउनुपर्ने माग गरेका थिए, तर त्यो माग पूरा भएन। समानुपातिक तर्फका उम्मेद्वार छनौटमा पनि विवाद देखिएको थियो। उज्यालोले सुरुमा 18 जना समानुपातिक राख्नुपर्ने भनिएको थियो, तर समानुपातिकमा 14 जनाको मात्रै नाम समेटिएको थियो। समानुपातिक सूचीको नामावलीलाई लिएर पनि सुरुमै विवाद भएको थियो। उज्यालो नेपालका नेता महेन्द्र लावती लगायतले सुरुमै आपत्ति जनाएका थिए। सहमतिको पाँचौं बुँदामा योग्यता, समावेशिता र सार्वजनिक छविका आधारमा जिम्मेवारी दिने भनिएको थियो, तर समानुपातिक उम्मेद्वार छनौटमा नै त्यो देखिएन। उज्यालो नेपालका अभियन्ताहरूले आफूहरूलाई केवल रास्वपाका सहयोगीहरूको रूपमा मात्रै ठानिएको गुनासो गरेका थिए। यो गुनासो झन चर्कियो र 12 दिनमै एकता भंग भयो। एकतापछि पार्टी सञ्चालन, सार्वजनिक अभिव्यक्ति र संगठन विस्तारका विषयमा देखिएका मतभेद छिट्टै सतहमा आए। निर्णय प्रक्रियामा उज्यालो नेपालको भूमिका सीमित भएको, नेतृत्व तहमा छलफलभन्दा आदेश बढी आएको र राजनीतिक भविष्य अस्पष्ट देखिएको भन्दै असन्तुष्टि चुलियो। अन्तत कुलमान घिसिङले उज्यालो नेपाल पार्टीलाई पुनः स्वतन्त्र रूपमा अघि बढाउने निर्णय गरेका छन्। अब कुलमान आफै उज्यालो नेपालको अध्यक्ष बन्नुभएको छ। साथै उज्यालो नेपालले आफ्नै चिम चुनाव चिन्ह लिएर आगामी प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ।